मिडियाको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म सन्तोष तपाईहरुको माझमा आज कम्प्युटरको कोर्सहरूको बारेमा जानकारी गराउँदै गर्दा स्टोरेज डिभाइस, पेरिफेरल डिभाइस, त्यसपछि मदरबोर्डका तीनवटा छोटो मिठो कुरा लिएर चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा लिएर उपस्थित भएको छु। र आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। स्टोरेज डिभाइस भनेको के हो त? स्टोरेज डिभाइस भनेको कम्प्युटरका डाटा र प्रोग्रामहरूलाई भविष्यमा प्रयोग गर्न सहज होस् भन्ने उद्देश्यले जम्मा गरेर राख्ने डिभाइसलाई स्टोरेज डिभाइस भनिन्छ। स्टोरेज डिभाइस भनेको डाटा अथवा रोहरू अथवा इन्फर्मेसनहरूलाई चाहिँ सेभ गर्ने कुरालाई चाहिँ सेभ गर्नको निमित्त एउटा डिभाइसमा जम्मा गरेर राख्ने डिभाइसलाई नै चाहिँ स्टोरेज डिभाइस भनिन्छ है। स्टोरेज डिभाइस भनेको फर इक्जाम्पलको लागि पेन ड्राइभहरू, मेमोरीहरू, CD, DVD, hard disk, floppy disk यसका इक्जाम्पलहरू भए, मेन इक्जाम्पलहरू। त्यसपछि नेक्स्ट छ पेरिफेरल डिभाइस। पेरिफेरल डिभाइस भनेको के हो त भन्दाखेरि पेरिफेरल डिभाइस भनेको मदरबोर्डसँग प्रत्यक्ष जोडिएका डिभाइसहरूलाई पेरिफेरल डिभाइस भनिन्छ। पेरिफेरल डिभाइस भनेको मदरबोर्डसँग जुन जुन डिभाइसहरू जोडिरहेका हुन्छन् ती सबैलाई समग्रमा चाहिँ पेरिफेरल डिभाइस भनिने भयो। फर इक्जाम्पलको लागि माउस, किबोर्ड, स्पिकर, युएसबी भनेको चाहिँ युएसबी एउटा कनेक्ट गर्ने कुरा हुन्छ। युएसबीलाई त्यसलाई कनेक्ट गरेपछि सिधै मदरबोर्डबाट कनेक्ट भएको हुन्छ युएसबी। त्यसपछि भिजिए कनेक्टेड भिजिए भन्ने एउटा भिजिए कनेक्टर भन्ने हुन्छ, त्यसलाई पनि मदरबोर्डबाट सिधै जोड्नुपर्छ। पेरिफेरल डिभाइस भनेका चाहिँ मदरबोर्डसँग प्रत्यक्ष जोडिएका डिभाइसहरू जति पनि हुन्छन् ती सबैलाई चाहिँ पेरिफेरल डिभाइस भनिने भयो। त्यसपछि मदरबोर्ड भनेको के हो भन्दाखेरि मदरबोर्डसँग त जोडिए, तर मदरबोर्ड भनेको के हो त्यो कुरा थाहा छैन भने फेरि हुँदैन। मदरबोर्ड थाहा पाउनका लागि चाहिँ मदरबोर्ड भनेको कम्प्युटरका विभिन्न डिभाइसहरू जोड्नका लागि गराइएको एउटा इलेक्ट्रोनिक डिभाइसलाई मदरबोर्ड भनिन्छ, जो सिपियुको भित्रपट्टि हुन्छ। त्यो एउटा इलेक्ट्रोनिक डिभाइस हो। त्यसपछि चाहिँ त्योसँग धेरै कुराहरू जोडिएका हुन्छन्। त्योसँग मदरबोर्डसँग प्रत्यक्ष जोडिएका डिभाइसहरूलाई पेरिफेरल डिभाइस भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। एकदमै इम्पोर्टेन्ट कुरा हो, छोटो मिठो कुरा चाहिँ यसलाई चाहिँ याद गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आज भोलि अर्को भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई छुटिन्छु। नमस्ते।